सत्ता समीकरण बदलिएपछि अल्पमतमा पर्नुभएका प्रधानमन्त्री पुष्पकमल दाहाल समक्ष राजीनामा बुझाउन बालुवाटार पुगेका राष्ट्रिय स्वतन्त्र पार्टीबाट मन्त्री बनेका चार नेता बिहिबार राजीनामाको साटो प्रधानमन्त्रीलाई सुझाव दिएर फर्किएका छन्। बिहिबार बिहान उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने सहित राजसभाका चार मन्त्रीहरू राजीनामा बोकेर प्रधानमन्त्री निवास बालुवाटार पुगे। तर प्रधानमन्त्री दाहालसँग 2 घण्टासम्म छलफल गरेर राजीनामा बोकेरै फर्किए। दाहालले संविधानले दिएको अधिकार अनुरूप संसदबाट विश्वासको मत लिने भन्दै त्यतिन्जेलसम्म पर्खन आग्रह गर्नुभयो। 4 महिना सत्ता सहकार्य गरेका एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफूलाई झुक्काएको भन्दै गुनासो गर्नुभएका दाहालले राजसभालाई केही दिन सहयोग गर्न आग्रह गर्नुभयो। दाहालले भोलिका दिनमा पनि सँगै मिलेर जानुपर्ने अवस्था रहेको भन्दै राजीनामा दिन हतार नगर्न र विश्वासको मत लिने बेलासम्म सघाउन अनुरोध गर्नुभयो। प्रधानमन्त्रीको अनुरोध सुनेपछि लामिछाने सहितको टोली गोजीमा बोकेको राजीनामा नझिकी सरक्क फर्किएको हो।
अधिकार प्रयोग गर्छु र म संसदलाई फेस गर्छु भन्नुभएको छ। त्यति बेलासम्म हामी तपाईँसँग रहन्छौँ, त्यो तपाईँको कुरा हो र यहाँको अनुरोधलाई हामीले मान्यौँ। तर गर्नु के पर्छ भने यहाँले चाँडो चाहिँ नि गर्नुपर्छ। उहाँले हामीलाई म चाँडो गर्छु, मलाई धेरै पर जानु छैन, मलाई यो एउटा प्रयोग गरेर मेरा केही कुराहरू भन्नु छ, म चाँडो गर्छु।
एमालेबाट मन्त्रीहरूले राजीनामा गरेपछि राजसभाका मन्त्रीहरूलाई पनि लाग्यो अब आफूले पनि राजीनामा गर्नु उपयुक्त हुन्छ। तर प्रधानमन्त्री दाहालले आफ्नो हालत र राजसभाको हालत एउटै भएको बताउनुभयो। राजीनामा गर्न बालुवाटार पुगेका एमाले मन्त्रीहरूसँग भेट्दा आफूले गुनगुनाएको कसैलाई माया गरी एउटा भुल गरे मैले भन्ने गीतको प्रसङ्ग पनि प्रधानमन्त्रीले भावुक हुँदै सुनाउनुभयो। अप्ठ्यारो परिस्थितिमा पुग्नुभएका प्रधानमन्त्रीलाई एक्लै छाड्नु सायद राजसभालाई पनि सही लागेन। त्यसकारण बरु विश्वासको मत लिने प्रक्रिया छोटो गर्न राजसभाका नेताहरूले प्रधानमन्त्रीलाई सुझाव दिएर निस्किए।
सहमति यो एउटा कल्चर, पोलिटिकल कल्चर पनि हो। आजै आत्तिएर हामीलाई ए ल सबै उभयो भनेर त्यो दौडिनुपर्ने स्थिति पनि छैन, किनभने हामीले स्पष्टताका साथ के भनिसक्यौँ भने हामी नयाँ गठबन्धनमा जाँदैनौँ, त्यो सरकारमा हामी सहभागी हुँदैनौँ भनेपछि अब यो सरकारले एकछिन सामान्य प्रधानमन्त्रीको अधिकार प्रयोग गर्ने ठाउँसम्ममा साथ दिनलाई हामीलाई केले रोकेको छ र केले पनि रोकेको छैन, त्यसर्थ हामीले हुन्छ भनेर आएका हौँ।
सरकारलाई समर्थन गरेका दल बाहिरिएपछि 30 दिनभित्र संसदबाट विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था छ। एमाले समर्थन फिर्ता लिएको मितिलाई गणना गर्दा साउन 17 गतेभित्र प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्ने हुन्छ। त्यही व्यवस्थाको उपयोग गर्ने र त्यस बेलासम्म नयाँ राजनीतिक समीकरण बनाउन सकिन्छ कि भन्ने जिनो आशा दाहालमा देखिन्छ।
प्रधानमन्त्रीले स्वाभाविक रूपमा भनी पनि सक्नुभएको छ, प्रक्रिया पुर्याएर निकास दिने कुरामा आफ्नो प्रतिबद्धता हाम्रो पार्टीको बैठकमा उहाँले प्रश्न पार्नुभएको छ। कसरी भन्ने मात्रै प्रश्न हो। अब उहाँहरू खेल खेल्नुभयो भने अरू पनि भोलि भविष्यमा खेल्दैनन् भन्न म सक्दैन। प्रचण्ड पनि चुप लाएर अब वनवासतिर जानुहुन्न। नेपालको राजनीतिमा सक्रिय भएर अगाडि बढ्ने माओवादी पार्टीले पनि अहिले प्रधानमन्त्रीलाई विश्वास दिएका दलहरूलाई समेत चाहिँ छलफलमा सहभागी बनाएर निकास दिने कुरा गर्नु पर्ला। माधवजीहरूले पनि दिनुभएको छ, उहाँहरू चाहिँ महाधिवेशनमा हुनुहुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीले बिहान गएर आफ्नो कुरा राख्नुभयो। अरू कतिपय विश्वासमध्येका दलहरू पनि छन्, ती दलहरूसित पनि छलफल गरेर टुङ्गोमा पुग्नुहुन्छ।
संसदको अङ्कगणित हेर्दा प्रधानमन्त्री दाहाल भारी अल्पमतमा परिसक्नु भएको छ। त्यति हुँदा पनि मार्ग प्रशस्त गर्न ढिलाइ गर्ने र सत्ता साझेदार अरू दललाई समेत फकाई फुलाइ गरेर अलमलाउने प्रधानमन्त्री दाहालको नियतले पद लोलुपताको आरोपलाई बल पुर्याइदिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशी र रूपक कोइरालाका साथ दशरथ राई, काठमाडौँ।